अनि
के हो अघि तपाईँको बहिनी फेरि राम्रो हो त? हँ?
राम्रो त छ नि, हाम्रो त राम्रो राम्रो नभए अब आफ्नो बुढा गतिलो होइन, आफ्नै बुढा गतिलो हो खुब।
के राम्रो छ? के थरका बोल्न आएको? के राम्रो छ? आफ्नै बहिनी गतिलो नभए।
हजुर।
अहिले यहाँ मेरो घरमा आएर जबरजस्ती न्यु नखोज्नु है फेरि।
कस्तो न्यु खोज्ने हो र? कस्तो न्यु खोज्ने हो र तपाईँसँग?
त्यो उता राख्ने बेला न त फोडिदिन्छु मैले त फेरि।
फोडिदिन्छु रे। ल ल ल ल ल फोड्नु त ल।
घरमा आएर जबरजस्ती।
ल फोड्नु त ल। अरे।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ हिजो आएर चाहिँ सिजिआर चितवन गार्डन रिसोर्ट होइन, यो चाहिँ भरतपुर यहाँ एयरपोर्ट पछाडि होइन। जहिले पनि म म्याक्सिमम् चितवन आउँदाखेरि बस्ने ठाउँ नै यही हो। यो सरप्राइजको प्याकेज चाहिँ हामी जाँदैछौँ कावासती। अनि त्यस्तै गरेर फेरि भोलि चितवनमा नै अर्को सरप्राइज पनि छ। अब हामी यहाँबाट कावासतीको लागि निस्किँदैछौँ, पारस अनि म मनसँग मन जोड्नको लागि। अनि यो सरप्राइज पठाउनु भएको छ बाहिरदेखि टिकारामजीले आफ्नो वाइफको लागि, जुन सरप्राइज चाहिँ हाम्रो 3 महिना अगाडिदेखिको प्लान हो। अब यो 3 महिना अगाडिदेखिको प्लान कतिको सक्सेस हुन्छ यो हामी तपाईँलाई देखाउँछौँ। कावासती पुगेर मनसँग मन जोड्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारको मुहारमा खुसी ल्याउने प्रयास गर्छौँ। टाइटल नै छ मनसँग मन जोड्दै। अब उहाँ पुगिसकेपछि भाउजू रुने हो कि हाँस्ने हो कि चिच्याउने हो कि कराउने हो कि लफडा पो हुने हो कि होइन, के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अब हामी लाग्छौँ कावासती। अब मनसँग मन जोड्नको लागि श्रीमानको माया श्रीमतीको लागि। ल।
चितवन पऱ्यो हाम्रो यो।
है, गोरखगढ अमलटारी मनसँग मन जोड्नको लागि पारस, म अनि हाम्रो साथी तिनजना। कावासती धेरैचोटि आयो सरप्राइज हान्नलाई। योपालिको सरप्राइज कस्तो हुन्छ भन्ने कुरा हो। पुरा ठुलो ग्राउन्ड आइयो त होइन। आजको कस्तो हुने हो सरप्राइज यार पारस है, बवाल बनाउनु पर्छ। ल टिकारामजीको सरप्राइज हो। अब हामी लोकेसन पुग्न लाग्यौँ।
यो हो कि घर?
मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
खै चिन्नुहुन्छ होला।
के अरे चिन्नुहुन्छ?
होला, भिडियो हेरिरहनुहुन्छ।
मेरो?
होइन, अब हेर्नुहुन्छ, अब चिन्नु होला।
बाबा कहाँ हुनुहुन्छ अरे?
विदेश।
टिकाराम होइन?
हजुर।
एक वर्ष अगाडि आउनुभएको होइन?
हजुर।
दिदी, टिकारामको घर हो यो? हजुर चाहिँ? ए आउनु न एकछिन, कुरा गर्नु थियो। हजुर चाहिँ श्रीमती? एक वर्ष अगाडि आएको थियो नि टिकाराम है?
हजुर।
त्यति बेला आउँदाखेरि कावासतीमा हाम्रो बहिनीलाई पनि ऊ भट्टामै लैजान्छु भनेर 1 लाख रुपियाँ लगेको रहेछ कि होइन?
त्यस्तो न्युज दियो र त्यस्तो ल कहिले ल होला त्यसो?
त्यही एक वर्ष अगाडि ऊ आउँदाखेरि।
को बहिनीहरू तपाईँको फेरि?
कावासतीमा छ।
खै हामीलाई त्यस्तो थाहा भएन, मसँग हिँड्नुहुन्छ कहिले भन्नुभयो त्यस्तो कुरा? मलाई थाहा हुनुपर्ने हो नि।
1 लाख रुपियाँ लिएर गएको, 50,000 फिर्ता दियो, 50,000 चाहिँ दिएन छ होइन। अनि अहिले चाहिँ सबै ठाउँबाट ब्लक गरेको भएर चाहिँ हामी चाहिँ खोज्दै आएको।
खै मलाई त त्यस्तो थाहा भएन फेरि।
अब तपाईँले भनेर फिर्ता मागिदिने हो कि बहिनीलाई यतै ल्याइदिने हो कुरा गर्नलाई?
ल्याउनु नि त, को बहिनी रहेछ तपाईँको?
के गर्ने त अनि?
मलाई त अब त्यस्तो कुरा भन्नु नै लागेन त फेरि।
किन भनेन त तपाईँलाई?
अब के थाहा त मलाई,
त्यो बाहिरी कुरा, त्यो केटीसँग गरेको कुरा नि तपाईँलाई भन्छ त? घरको मान्छेलाई भन्छ? म बाहिर केटीसँग हिँडेँ भनेर आफ्नो बुढीलाई कसैले भन्छ र?
खै अब उहाँलाई नै सोध्नुपर्छ, मलाई त केही थाहा छैन।
अब हामीलाई चाहिँ थाहा छैन। हेर्नुहोस्, तपाईँले सोधेर कुरा गर्ने हो कि तपाईँको बुढालाई होइन बहिनीलाई यहाँ ल्याइदिने हो कि के गर्ने हो, त्यो तपाईँले गर्नु पर्यो।
तपाईँको बहिनी फेरि को हो र त्यस्तो?
हिरा,
अर्काको श्रीमानलाई पनि के गरे पैसा दिने, अनि त्यो त मेरो बुढाको मात्रै गल्ती त छैन होला, तपाईँको बहिनी पनि त गल्ती होला नि।
अब तपाईँको यस्तो होला नि त, तपाईँको श्रीमानले फकायो होला नि त।
तपाईँको बहिनी पनि त गतिलो त थिएन होला नि त त्यसो गरेर अर्काको बुढासँग बोल्ने।
गतिलो अगतिलो भन्दाखेरि पनि अब तपाईँको बुढा कस्तो हो त नि,
अनि तपाईँ एक्कासी आएर यस्तो गऱ्यो अरे उस्तो गरेर हामीलाई थाहै छैन।
त्यही थाहा दिन त आएको त, भन्न त आएको,
अनि थाहा दिन आएको भए तपाईँले के तेर्स्याएर कुरा गर्नुभएको फेरि?
त्यो त देखाउनु पऱ्यो नि तपाईँको बुढालाई।
तपाईँको बुढालाई देखाउनु पर्यो। अर्काको घरमा आएर त्यसो गरेर गर्नु पाइन्छ?
अर्काको घरमा त्यसै आएको त होइन नि त, तपाईँको बुढाले नि त काम बिगारेको हो नि,
फेरि आएको तपाईँ। अनि मेरो बुढाले काम बिगारेर मलाई थाहा छैन त। अनि तपाईँ अन्त थाहा दिन आउनु भएपछि किन तपाईँ त्यसो गरी त्यो उसमा धार्नु
त्यही थाहा दिन आएको तपाईँलाई। ल के गर्ने त, ल भन्नु नि त अब। पागल,
अब मलाई त केही थाहा छैन।
तपाईँको बुढा पागल होला,
आएर मसँग आएर तपाईँको बुढा कहाँ गयो, के छ, पैसा खाएको अरे, पैसा खाएको भए त मलाई भनिहाल्नुहुन्थ्यो नि।
खाएर त आएको त, नखाइकन आउँथ्यो। त्यसै अर्काको बहिनीलाई गतिलो छैन भन्ने,
कहाँ गयो अर्काको गति त भयो, किन अर्काको पैसामा
तपाईँको पैसा कमसा गतिलो हो त नि त्यसो भएदेखि।
गतिलै त हुन्छ नि, छोरा मान्छे त जस्तो नि हुन्छ नि। तपाईँ पनि कति केटीहरूसँग बोल्नु भयो होला गरे, अनि छोरी मान्छे नै त्यस्तै भएपछि बोलिहाल्छ नि छोरा मान्छे।
अनि अब के गर्ने त?
तपाईँको बहिनी ल्याउनु त को रहेछ त्यस्तो?
ल्याइदिन्छु त्यो त। आफ्नो बुढा गतिलो होइन, अर्का आफ्नै बुढा गतिलो हो खुब।
आफ्नै बहिनी गतिलो नभए
हजुर,
ल अहिले यहाँ मेरो घरमा आएर जबरजस्ती न्यु नखोज्नु है फेरि। हामीलाई त नियम कानुन थाहा थाहा।
कस्तो न्यु खोज्ने हो र? कस्तो न्यु खोज्ने हो र तपाईँसँग?
त्यो उता राख्ने बेला न त फोडिदिन्छु मैले त फेरि।
फोडिदिन्छु रे। ल ल ल ल ल फोड्नु त ल, ल फोड्नु त ल।
अर्काको घरमा आएर जबरजस्ती त्यो यहाँ नगराउनु।
अरे ऊ बहिनी छ गाडीमै छ, लिएर आएको छु, आउनु भेट्नु।
ल ल्याउनु त, को रहेछ किन जाने नि, को रहेछ त्यो बहिनी?
जाम न, जाम न,
अर्काको पैसामा लागेर पैसा खुवाउने।
जाम न त, जाम न त, जाम न, जाम, गाडीमै जाम न।
लाजको मरमा मलाई केही थाहा छैन, आएर यहाँ आएर धम्काउने के चाहिँ
कसले धम्कायो?
हातपातै गर्ला जस्तो गर्यो
अब ल
तपाईँले। त्यो अहिले मैले फेरि
ल ल ल के गर्नुहुन्छ ल?
त्यो त हामीले देखाउनु पऱ्यो नि त दिदी, अनि हामीलाई पनि सबुत त चाहियो नि त। अनि
फोडिदिन्छु भन्ने, अनि फोडिदिन्छु भन्ने,
लकसँग खुवायो, अहिले आएर चाहिँ
आफ्नै बुढा अगातिर अनि
अनि
के अघि तपाईँको बहिनी फेरि राम्रो हो त? तपाईँको बहिनी राम्रो हो?
राम्रो त छ नि हाम्रो त, राम्रो
के राम्रो छ?
तपाईँ
नभइकन तपाईँ।
के यहाँ थरकार बोल्न आएको? के राम्रो छ?
हजुर, अनि
यहाँ आएर कि मलाई केही थाहा छैन, आएर के के तेर्स्याएर कुरा गर्ने थाहै छैन मलाई।
त्यही त थाहा दिन आएको त।
तपाईँले सल्लाह गर्नुहुन्छ मसँग आएर राम्रो मुखले सल्लाह गर्नु सक्नुहुन्न?
अनि राम्रो मुख पुलिस कहाँ मैले पुलिस लिएर आएँ?
तपाईँ पुलिस मलाई सम्म लिएर आउनु भएको?
ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. न बुढाले पठाएको गिफ्ट हो यो। तिमीले खिच न पाएर।
ए नेटै छैन मेरो त यार। दाइलाई कल गरौँ त। यता हेर्नु न, अब कस्तो मुख ढाकेको हो र फेरि। कराउने न कराउने, अहिले मुख ढाक्ने। यता हेर्नु, यता हेर्नु, कराउने न कराउने हामीलाई। मुख खोल्नु न। हुँदैन। कराउने न हामीलाई कराउने यसरी। अनि खोइ नानी खोइ।
नक्कलीहरू भन्नुपर्छ नि।
सरप्राइज पनि भनेर हुन्छ।
म त
बाबालाई फोन हान न बहिनी। कस्तो बेचेट हुने हो। अरू सामान एकैचोटि लिएर आऊ। ल ह्याप्पी बर्थडे। छिटो के लिनु न दिदी भाउजू।
आइया, मेरो बेइज्जती भयो अब।
अब छोडिदिनुहोस्, जेसुकै होस् रमाउनु।
म त मरेँ अब। के म त के गर्ने?
समाउनु न।
म त आइया,
यहाँ ल, यहाँ 50,000 छ।
ए आमा, खान्छ के नानीले अब?
50,000 छ त बुढाको माया। समाउनु न।
हेर्नै सरे गाली गाली हेरिहालेँ म त। यो भाइहरूलाई।
ल यहाँ घम्सा घम्सी पऱ्यो यहाँ। घम्सा घम्सी पऱ्यो यहाँ। यहाँ कुटमला जस्तो क्यामेरा सेमरा फुटालिदिन्छु भन्नुभयो। ल बोल्नु यहाँ बुढा। नाइ म त बोल्दिनँ। डेन्जर कराउनु भयो हामीलाई त। बवाल भयो। बोल्नु नै त भाउजू। लास्ट कडा हुनु यी यता हेर्नु न अब कराउने न कराउने अनि।
यो मान्छे बेइज्जती हो।
कहाँ चिन्ने?
लाउनु लाउनु, ट्याक्कै यहाँ राख्नुहोस् नानी।
नानीलाई देऊ न। खतरा भयो। 3 महिना अगाडिदेखि उहाँले मलाई बुक गरेर राख्नुभएको आजको डेट।
मेरो दाइले यत्रो दिन किन फोन हान्नु भएन भनेको त?
3 महिनादेखि, 3 महिनादेखि भनेपछि कति माया हो। तर तपाईँलाई डेन्जर माया गर्नु हुँदो रहेछ। तपाईँको बहिनी पनि त गतिलो होइन नि। अरे ल सर, एकदम रमाइलो भयो। हस् हस्, ल ल ल। अब अनुहार देखाउनु। अब हेलो। त्यही भएर त्यत्तिकै जङ्गिनु हुँदैन क्या, पहिला कुरा नबुझिकन पहिला कुरा सुन्नु पर्यो, बुझ्नु पर्यो, अनि पो ठर्काउने। फुटालिदिन्छु भन्ने अर्का क्यामेरा, त्यो फुटालिदिएँ मैले केले खिच्ने? त्यो फुटालिदिएँ मैले केले खिच्ने?
अनि म त के अरे
अनि फुटालिदिन्छु अनि पुलिस लिएर आउने मलाई रे।
पैसा खायो भनेर म त
कहाँ पुलिस हामीले लिएर आएको, ठ्याक्कै आइपुग्यो कि फेरि पुलिस त्यही बेला
पुलिस फेरि यही बेला
आएको के फेरि। म त फेरि आफूलाई टेन्सन भयो फेरि पुलिस आएपछि फेरि।
एक दिन त मैले पनि अलमल्लिरहेको छु नि। सकेन अब। म त
त्यही भएर पहिला कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ। कुटमला चाहिँ गर्ने।
अनुहार देखाउनु देखाउनु।
देखाउने अब।
अघि नै देखिसके राम्रोसँग।
झक्का पर्दा होइन।
झक्का झक्की पर्दा म त
मैले आफ्नै बुढा आउँदैछ भन्दै
ल यता हेर्नु त भाउजू, जन्मदिनको अब यसो ल फर्किनु।
म त
होइन, अब बिदाबारी हुने हो के?
नानी पानी ल्याएर
होइन
ल अब यता हेर्नु त।
दाइले चाहिँ त्यही भनेर पठाउनु पर्ला कि
तपाईँको बुढाले यही स्टोरी गर भनेर हो है। जन्मदिनको धेरै धेरै शुभकामना। होइन, तपाईँको लागि माया हो, अनि तपाईँले फेरि बुढालाई गर्ने विश्वास हो, फेरि यो झल्कियो होइन, खुसी लाग्यो।
thank you
50,000 लिन होइन दिन आएको हो म, बुढाले पठाउनु भएको है।
म त कहिले त्यसरी पैसा खानुभयो भने कति टेन्सन, त्यही बेला फेरि पुलिस आएको।
पुलिस आउनु त एकछिन म पनि डराएँ नि। अब मलाई पो टेन्सन हुने हो कि। मान्छे फर्स्ट टाइम पुलिस देखेर सरप्राइज दिने मान्छे नि डरायो, सरप्राइज लिने मान्छे नि डरायो।
म धान रोप्नु नानीहरू त टक्रेको म फोटो खिच्यो भने म नमानेको, म त जङ्गल जाने हो कि के भने।
पुलिस आउँदा त झन् चर्का चर्की भयो नि त यहाँ त।
म त फोटो हालिदिन्छु क्या।
के छ दाइ, आराम हुन्छ? चिल्लो भएन?
फुटा
यस्तो नझुक्याउनु क्या, म त हार्ट एट्याकै होला जस्तो कति।
उहाँ
हार्ट एट्याक।
कहाँदेखि आउनुभएको भाइ हो?
पोखरा
त्यो रुमाल खोल न, रुमाल खोल के।
म त
अब खोल्नु के?
अब
अनि ऊ छोरीलाई सबै थाहा थियो।
यहाँ म चाहिँ के नक्कल बन्नुपर्छ नि।
भनेदेखि कहाँ हुन्छ त?
दाइलाई दिने सरप्राइज अनि कहाँ अगाडि नै
अनि
उहाँ हेर न, ऊ हेर न,
कस्तो लाग्यो भाउजू? झ्याम्मै लाग्यो? ल भाउजू ल, जन्मदिनको शुभकामना।
बस्नु, पानी ल्याइदियो भनेको नानी।
होइन अब हामी जाने उसको घर नि यहीँ हो।
ला भाइ माफ गरिदिनु है।
होइन के को माफ, यही त रमाइलो भयो त। अनि
यो बाबुसँग पनि
हेर्नु हेर्नु त हेर्नु, वहीँ हो वहीँ हो तर्काउने।
मलाई कति लाज लाग्छ।
ल रमाइलो भयो भाउजू।
पानी ल्याइदियो भने।
होइन ठिक छ के, हामी अब गएर खाना खाने। उसको घर यहीँ हो, कावासतीमै हो, उहाँको पनि घर यहीँ कावासती, त्यो भएर हामीलाई सजिलो भयो है।
ए
ल ह्याप्पी बर्थडे भाउजू, अन्यथा नलिनु होला।
धन्यवाद।
पैसा कहाँ?
त्यही छ।
पैसा त्यही थियो बाबु, म त पैसा भन्दा
ए मैले दिएको है, फेरि मैले त दिएको।
लास्टमा त आफै सरप्राइज हुन लाग्नु भएको छ।
चाहिँ अब
पुलिस आउँदाखेरि त दुईजनै डराइएछ के।
कस्तो डरले गर्दा म त कहिले पैसा खाएर अनि यस्तो लिएर आउँदा त मिडियाकै मान्छेहरू आउँछ के अरे, अनि पैसा खाना खायो भने मेरो त कति बेइज्जत मेरो बुढा।
उहाँको रियाक्सन कस्तो हुन्छ भनेर यसो भनेपछि दाइमाथि त्यति भरोसा छ भने चाहिँ आत्मविश्वास छ होइन, त्यति चाहिँ रहेछ हजुरमा।
हो
मलाई
भनेपछि बुढा दायाँ बायाँ छैन भने ढुक्क चाहिँ रहेछ हजुर भन्ने कुरा बुझ्यो के।
ढुक्क, तपाईँको बहिनी अगटिलो। ल ह्याप्पी बर्थडे भाउजू।
अब अब राम्रोसँग ट्याक्क
ल बुढालाई के भन्ने, दुई शब्द भनिदिनु त।
भनिदिनु न यसो। अब
भन्नु न।
बडे मनको मान्छे ल्याउनु
यो डल हटाउनु त, यो डल
आया मलाई
ल समात त नानी, भन्नु त बुढालाई के भन्ने, दुई शब्द भन्नु न।
भन्ने त क्यामेरामा हेरेर भन्नु
अब त खुसी भएर भनिदिनु पऱ्यो के, के भन्न चाहन्छु यसो दुई शब्द।
बुढालाई अब के भन्ने, त्यही भन्नु त भइहाल्यो नि। धन्यवाद बुढा।
त्यही भने धन्यवाद, I love you बुढा। त्यही त हो नि,
के भन्नु, धन्यवाद।
I love you बुढा भन्ने हो।
अनि झन् पुलिस आउँदा त मेरो बुढा यस्तो पैसा त त्यस्तो त खानुभएको थाहै छैन, कहिले खायो मलाई पनि थाहै छैन। अनि
म पनि अल्मलाई त पुलिस आउँदा पछि बाजालाई दिएपछि बल्ल
पुलिस आउँदा झन्
पुलिस आउँदा त मन डराएको हो के, किन आयो भनेर।
यो भाइले के भन्नु, फेरि बुढालाई पनि थर्काएको चाहिँ थियो है, कति बेइज्जत यो लाग्यो।
बाजालाई छोडेर गयो क्या।
होइन, तपाईँलाई रिस उठाउनु नै बनाइदिएको होला।
अनि कस्तो उहाँ छोरीहरूले हेरेको हेरेको
ल भाउजू ल ह्याप्पी बर्थडे है, thank you बहिनी।
अब गाली नगर्नुहोस्।
होइन तिमीलाई धन्यवाद, छोरीलाई सबै थाहा थियो,
अब के भन्नु बुढालाई thank you भन्ने यस्तो गरेर मलाई।
यति धेरै
माया हो बुढाको होइन, त्यो हो नि त।
आज मेरो बर्थडे रहेछ, मलाई थाहा भएन बुढा, मलाई सरप्राइज दिए भनेर भनिदिए।
बर्थडे त थाहा भएको नि त्यस्तो गर्छ मलाई के त।
ल हस्, लाग्छौँ भाउजू। हस्।
पानी खानु।
होइन, ठिक छ, ठिक छ भाउजू। ल नानी, बाई बाई।
दुःख गाह्रो नमान्नु।
हस्, बाई बाई।
मान्छे म त के के भनिहालेँ।
होइन, ठिक छ। यस्तै त रमाइलो हो।
उहाँको आफन्ती मान्छे भने हाम्रो सामान।
हजुर। आया। है। ल, कावासोती आइयो, पारस, म, साथी होइन। यस्तो बवाल सरप्राइज, फन्नी सरप्राइज भयो। स्टोरी चाहिँ उहाँले नै दिनुभएको थियो होइन। क्यामेरा स्यामेरा फुटालिदिन्छ पछि लास्ट हाँस्नु भयो नि त होइन। एकदम बवाल यो अविस्मरणीय सरप्राइज, एकदम फरक किसिमको भयो। छोरीलाई चाहिँ थाहा थियो। अनि बिचमा फेरि क्यारेक्टर पुलिस पनि आइदिनु भयो, साँच्चै नेपाल पुलिस है। अनि ल भन्ने भयो, दुईजनै डराएछौँ। ठिक छ, रमाइलो भयो। श्रीमानको माया श्रीमतीको लागि। यो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ होइन। कावासोती बबाली फाँट होइन। यहाँबाट चाहिँ हामी छुट्टियौँ। टिकारामजीलाई धेरै धेरै धन्यवाद। अनि भाउजू लास्टमा लजाउनु पनि भयो होइन। रमाइलो भयो। ल, अर्को सरप्राइजमा भेट्ने बाचाको साथ म अहिले हामी छुट्टिन्छौँ। Bye bye.